साह्रै थाकेर बोल्नै गाह्रो। अँध्यारोलाई ज्योति, अँध्यारोलाई ज्योति, भालेलाई पोथी। गति बोलेको ठिकै बोले, हल्ला त केही आउँदैन, ठिकै हो। एकचोटि ताली बजाउनु त ठिकै भयो। धन्यवाद। अँध्यारोलाई ज्योति, भालेलाई पोथी, अगाडि पनि थाहा भइसक्यो है। अँध्यारोलाई ज्योति, भालेलाई पोथी, दर्शकलाई मनपर्ने मोटी मोटी। दिदी पर्नु दुब्लै सक्नुभएको छ, पहिला मोटै हुन्थ्यो। सम्झिँदा त्यसलाई भने कि अँध्यारोलाई ज्योति, भालेलाई पोथी, दर्शकलाई मनपर्ने मोटी मोटी। कोही कोही हुनुहुन्छ भने आइहाल्नु, त्यो च्याप्पसँगले फ्याँक्नु देख्छु। त्यसका बाद यो प्रोग्राममा आएछु, फेसबुकको म्यासेज पो आउँछ। ल, त्यो फेसबुक पनि के भएको, दुईवटा छ क्या, दुईजनाले मलाई म्यासेज गर्छ, एउटा बुढी एउटा गर्लफ्रेन्ड। गर्लफ्रेन्डको म्यासेजहरू चाहिँ तपाईँ सबैसँग सेयर गर्न मिल्छ, बुढीको म्यासेज चाहिँ अलिक मिल्दैन। बुढी विदेशमा छ कि, अनि सबै काम त्यही फेसबुकमै हुन्छ, त्यही भएर अलिक गाह्रो पर्छ। यो फेसबुकले गर्दा पनि दुईवटा कुरामा चाहिँ एकदम सजिलो भएको छ। एउटा बुढीसँग झगडा पऱ्यो भने सजिलो, अर्को कब्जियतका रोगीहरूलाई सजिलो। अनि बुढीसँग झगडा पऱ्यो भने ठ्याक्क गर्लफ्रेन्डसँग धमाधम दिन थालिहाल्यो। दुईवटा कुरामा एकदम सजिलो भएको छ। यहाँ म्यासेज के गर्दा म हेर्छु होइन, गर्लफ्रेन्ड भएको त गर्लफ्रेन्डको ल फेरि
जिन्दगीमा कहिले पनि नदिनु प्रिय धोका, म बन्छु बाख्री प्रिय, तिमी बन बोका, अनि बन्छ मेरो पेटमा तिम्रो मायाको पोका।
अब त नसुन जस्तो लाग्यो। राम्रो कुरा बोल्थ्यो भनेको यस्तो यस्तो कुरा बोल्थेँ। फेसबुकमा खासै केही सोचिन्थेँ क्या। अझ के खायो, अन्त के को तरकारी थियो? आलुको तरकारी। अन्त आलु किन खाएको त? आलु त नराम्रो छ नि त। यस्तो यस्तो मान्छे चाहिँ आज बेइज्जत गर्ने, त्यसलाई म पनि ठिक पार्छु भन्नुहोस् है। यस्तै म्यासेज लेख्नु मैले पनि लेख्नु पऱ्यो नि। एकछिन है। तिम्रो मेरो माया प्रीति अङ्ग अङ्ग छाओस्, तिम्रो मेरो माया प्रीति अङ्ग अङ्ग छाओस्, बिहे गर्नुभन्दा अघि सुहाग रात आओस्। अहिलेको माया प्रीति भनेको अङ्गमा छाउने हो, मनभित्र छाउने जमाना।
के हो यो यस्तो त्यस्तो नाचेको पनि? नाच्ने पनि एउटा तरिका हुन्छ नि मान्छेको।
के गरेँ मैले? यत्रा मान्छेको बिचमा त मलाई हात हाल्ने? तँलाई डर छ कि छैन?
होइन, अस्ति नाकाबन्दी गरेर इन्डियाले त्यत्रो दुःख दिएको बिर्स्यौ तिमीले यति चाँडै? अझ तिमीलाई हिन्दी नै गीतमा नाच्नुपर्ने?
कुरो त ठिकै गर्छौ, झापड हानेको बिर्सेँ मैले। हो, अब दर्शकले हो, दर्शकले गर्छ। दर्शकले गरेको कसले कसले देखेको छ? कसले कसले देखेको छ? देखेको छ नि? कसले कसले देखेको छ भन्नु देखेको छ नि? कसैले देखेको छैन? साह्रै इमान्दार।
होइन, कुन खाले हो तिमी? तिमी कहाँ कहाँ के के गर्दै हिँड्छौ? यहाँ सबैजनाले देख्नुपर्ने?
गर्छ भन्ने पनि तैँले अर्काले सोध्नुपर्छ र? मेरी बासना खेल्ने काम गर्छ भनेर कसले कसले देखेको छ भने? कसले कसले देखेको छ भन्नु देखेको छ नि? देखेको छ? त्यो देखेको भए ताली बजाइदिनु त।
हो, त्यसरी प्रश्न भन न त, के गर्छ गर्छ भनिरहेको।
हो, दर्शकले हो, दर्शकले गर्छ। दर्शकले के गर्छ? तपाईँलाई मेरी बासना खेल्ने काम गर्छ, तपाईँलाई हँसाउने काम गर्छ, मनोरञ्जन दिने काम गर्छ, दर्शन गर्ने काम गर्छ।
होइन, यो अघि हिन्दी नै गीतमा किन नाचेको हो तिमी? यो कुरा यहाँ मलाई प्रश्न पार छिटो।
त्यो हिन्दी गीत भनेर हुन्छ, त्यसको शब्द सुन्दा हेर्नुहोस् है, इन्डिया र हाम्रो रोटीबेटीको सम्बन्ध होइन। इन्डिया र हाम्रो रोटीबेटीको सम्बन्ध भनेर फेसबुकमा एउटा दिल्लीको केटी पठाएको थिएँ मैले। त्यो नाकाबन्दी गरिसकेको गर्दाखेरि छोडेर आफ्नो बुढी भनेर आइरहेको छु, तँले गाली गर्छस्। अब गाए पनि नेपाली गीत गाइन्छ, नाचे पनि नेपाली गीतमा नाचिन्छ, बरु गीत गाउन छ भने नाचिहाल्छु।
गीत त एकछिनमा गाउला कि, यहाँ मेरो लिपस्टिक सकिसक्यो, खुरुक्क मलाई लिपस्टिक किनिदेऊ।
यत्रो प्रोग्राममा आएको छु, खालि लिपस्टिक लिपस्टिक।
राम्रोसँग टोकेछ। अब कुकुरले टोकेपछि त मान्छे रुन्छ नि त, होइन, दुख्छ। अनि रुनु पर्ने ठाउँमा हाम्रा ससुराबा त खिटिक्क हाँस्छन् अरे। अनि किन हाँसेको?
सनी लियोनको कुरा नगर, यहीँ 101 लियोनहरू आइसक्यो त। अब देखेको छैनस्? छेस्टो फिल्मको अर्चना परेको देखेनस्? यस्तो मान्छे आइसक्यो त, कुरा नगर। हेर्नुहोस्, हाम्रा बाबु यति लोभी, यति लोभी, त्यसरी लोभ गरेर पढेपछि अनि कसरी पास हुनु? पाँचको ठाउँमा पाँचचोटि फेल भएपछि 15 वर्ष पुगिहाले, हजुरबाबु लगाएर बिहा गरिदिइहाल्छ, त्यसपछि हामी सातजना छोराछोरी फुर्की
होइन, हामी मरेर हामी चाहिँ बच्चा जन्माउने मेसिनै हो कि कहाँ हो?
तिमीहरूलाई मेसिन कसले भन्यो?
अब 7 वर्षमा सातवटा बच्चा जन्माउने।
मेरा काम सारा एक काम रोजेछु, यो देशमा म एउटा मानिस
Thank you so much. सबैलाई धन्यवाद। यति बेर तपाईँहरूले हामीलाई सुनेर साथ दिनुभयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले बोल्ने क्रममा अलिकति ट्र्याकभन्दा बाहिर गए जस्तो पनि लाग्न सक्छ, तर हामीले हरेक चिजमा तपाईँलाई सन्देश दिने, हाँसो सँगसँगै सन्देश दिने कोसिस गरेका हुन्छौँ। त्यसमा तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने आशा गर्छु। त्यसै गरी यो उज्यालोको लागि साथी सत्यराजी मेरो मित्र पनि हुनुहुन्छ, उहाँले गरेको काममा सधैँ मेरो सहयोग रहनेछ। मेरो तर्फबाट मैले बालबालिकाको उज्जवल भविष्यको लागि के गर्नुपर्छ त्यसको लागि म सधैँ तत्पर छु, मलाई सधैँ सम्झिनु भएको हुन्छ। अर्को कुरा, म मेरी प्यासनमा खेल्नुको साथसाथै अहिले युट्युबमा कमेडी गाइज भन्ने आउँछ, एउटा सिरियलै आउँछ, तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, त्यसमा पनि खेल्छु, त्यसको मेरो कथा लेखन आफ्नै हो। त्यसै गरी पुरपुरो भन्ने पोखराको फेवा टेलिभिजनबाट आउँछ, लगायत पश्चिमाञ्चलका धेरै टेलिभिजनबाट त्यो आउँछ, त्यो पनि युट्युबमा पनि आउँछ। त्यसै गरी आजबाट कान्तिपुर टेलिभिजनमा डिठा साप बेलुका 9 बजे, त्यसमा पनि मैले खेलेको छु। हेरेर तपाईँले प्रतिक्रिया दिनुहोला, माया गर्नुहोला, तपाईँको साथ सहयोग सधैँ चाहिन्छ। आउँदै गरेको विजयदशमीको उपलक्ष्यमा।
यहाँहरू सबैलाई विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना। Thank you.
हस्, thank you.